Hi guys, good morning everyone, welcome to my new vlog. तपाईँलाई स्वागत छ मेरो गाउँमा। आज चाहिँ मेरो यार्सागुम्बा टिप्न सेकेन्ड ट्रिप गाइस। आज हामी फेरि यार्सागुम्बा टिप्न जाँदैछौँ। यता फेरि अर्को टिम भेट भइसकेको छ यतातिर। यी हामी चाहिँ अहिले समथिङ 3500को अल्टिट्युडको हाराहारीमा छौँ। हामी चाहिँ यहाँ चाहिँ यतातिर चाहिँ ठ्याक्कै सुमेरु पर्वतको अगाडि छौँ। त्यहाँदेखि चाहिँ यता सुमेरु पर्वत, गौरी पर्वत, सलक्क परी अब घाम लाग्दैछ। हामी चाहिँ यतातिर छौँ है। वाउ गाइस, मिठो घाम लागिरहेको छ अहिले चाहिँ, भर्खर घाम उदायो यहाँ चाहिँ। अनि बास बस्ने ठाउँ यतातिर थियो, देख्नुहुन्छ। हामी चाहिँ यहीँ बास बस्यौँ गाइस हिजो राति चाहिँ। अब हाम्रो बास यहाँ 4-5 दिन हुनेछ, 4-5 दिन बस्ने छौँ हामी चाहिँ यहाँ। पुरा खाना पाक्दैछ हाम्रो चाहिँ, मामाले खाना पकाउँदै हुनुहुन्छ यसरी। यहाँ चाहिँ यो कुवा भन्छ, यो कुवामा यसरी पानी उगाउनु पर्ने हुन्छ गाइस। हामी चाहिँ कस्तो गाह्रो हो, यसरी
राम्रोसँग पानी भएर, पानी भएर अङ्कल।
मजाले सर्लक्क यसरी उगाउने हो। ओ फोर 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 हाल्ने हो। धुपी गाडीमा हिँड्नुपर्ने हुन्छ गाइस। आमामामा गाह्रो छ, गाह्रो छ जिन्दगी। यता हाम्रो धोमे भाइ पनि पुरा आउँदै हुनुहुन्छ है। बिस्तार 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 बिस्तार।
हामी त पुरा यस्तोमा नाच्दैछ
ए आमामामा खतरा डेन्जर ठाउँ रहेछ गाडा।
गाह्रो छ, गाह्रो।
हामी चाहिँ अहिले त बाटोतिर छौँ, बाटोमा यसो थकाइ मारेको हामी चाहिँ। आमामा हायो थाक्यो थाक्यो। यस्तो भिरै भिरको बाटो हिँड्नुपर्ने हुन्छ।
त्यस्तोमा त पुगेको।
यो हुस्सुले गर्दा अलि सबै भ्यूहरू चाहिँ क्लियर नदेखेको कारणले अलिकति उयो भयो गाइज। हाम्रो क्याम्प चाहिँ यहाँ जुङ्ले भन्ने ठाउँमा सारेको छ गाइज। अब हाम्रो क्याम्प चाहिँ तयार भइसक्यो। अब यता यी सबै उयोहरू तयार भइसक्यो। अब चाहिँ हामी फेरि यार्सागुम्बा खोज्नेतिर जाने लाग्नेछौँ। सर्लक्क पारी त्यो चट्टानै चट्टानको बिचमा खोज्नुपर्छ गाइस, देख्न सक्नुहुन्छ। यस्तरी खोज्नुपर्छ। दुःख छ हौ गाइस, दुःख छ यार्सागुम्बा खोज्न। यस्तरी चट्टानै चट्टानमा हिँड्नुपर्ने हुन्छ। जुन यो भएछ जुन यो मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यस्तो ठाउँमा यार्सागुम्बा खोज्नुपर्छ गाइस। पुरा यस्तोमा सङ्घर्ष गर्दै खोज्नुपर्छ। देख्न सक्नुहुन्छ यता पुरा चट्टानै चट्टानको बिचमा हुस्सु आइरहेछ भर्खरै। त्यसै गरी माथितिर गोठहरू पनि छ। यस्तै छ गाइस, पुरा ठन्डामा यार्सागुम्बा खोज्नुपर्छ। यो
यो त भाइ
यो चाहिँ यार्सागुम्बाको सिङ हो गाइस। यी यसरी फल्छ यो यार्सागुम्बा चाहिँ। यसलाई यसरी खन्नुपर्ने हुन्छ, यसरी यसरी खन्नुपर्ने हुन्छ यसलाई चाहिँ। देख्न सक्नुहुन्छ यार्सागुम्बा यो चाहिँ। अब यसलाई चाहिँ ब्रस सर्स गरेर ट्याक्क नयाँ बनाउनु पर्ने हुन्छ। नाम चाहिँ मामा, यताको ठाउँको नाम चाहिँ के हो मामा, यता भनिदिनुहोस् त।
हजुर, यो कोप्चे भन्ने ठाउँ हजुर। हजुर, यो कोप्चे भन्ने ठाउँ हो।
कोप्चे एकदम
उतापट्टि चाइना हजुर, यो
यतापट्टि हो, योभन्दा उतापट्टि चाइना।
उतापट्टि चाइना हो। यो यति चाहिँ यो नेपाल हजुर।
यहाँ चाहिँ अर्को गोठ रहेछ, फेरि अर्को क्याम्पहरू रहेछ पुरै। यहाँ आगो फुकिरहेको छ गाइस, हावा चलिरहेछ एकदम पुरा सुई सुई गर्दै।
यार्चागुम्बा पाउन सङ्घर्ष गर्नुपर्छ गाइज, पुरा हिँड्नुपर्छ धेरै। ऊ त्यो माथितिर मान्छेहरू हिँड्दैछ। हो, यो हामी चाहिँ हिँड्दैछौँ पुरा। अब हाम्रो क्याम्प पुग्न चाहिँ अझै लाग्छ होला 1 घन्टा जति गाइस। पुरा यता आइपुग्यौँ हामी चाहिँ। यहाँको ब्याकग्राउन्ड देख्नुहुन्छ पुरा चट्टानै चट्टानै। गाइस देख्नुहुन्छ यता
नेपाल चाइना, नेपाल चाइना, यो हाम्रो नेपाल, उताको चाइना, हाम्रो नेपाल हो नि त यो गाइस।
देख्नुहुन्छ यता चाहिँ पुरा यो सिमानामा चाहिँ यस्तो उयोहरू ठड्याएको र यो चाहिँ उयो सिमाना देख्नुहुन्छ। यो पुरा यता धारै धार देख्नुहुन्छ, यता पुरा यता चाइना, यता नेपाल। फेरि हामी चाहिँ नेपाल प्रवेश गऱ्यौँ गाइस। ए यता पनि रहेछ क्याम्प हो, देख्नुहुन्छ तल। यो चाहिँ तिन चाल्ने भन्ने ठाउँमा छौँ हामी चाहिँ। भेरीगोठ त्यता त्यता राख्छ, यता राख्दो रहेछ। यहाँ पनि रहेछ क्याम्पहरू दुईवटा। यस्तरी पानी थाप्नु, चट्टानबाट पानी आउँछ गाइस, देख्नुहुन्छ पुरा यस्तरी चट्टानबाट पानी आउँछ। पानी चाहिँ तल लानुपर्ने हुन्छ हामीले चाहिँ। यो पुरा यता माथि चाहिँ पानीको एकदम समस्या हुन्छ गाइस।
पिठो खानु पर्यो।
गौरी पर्वत गाइस, त्यसै गरी यताको चाहिँ सुमेरु पर्वत। यो चाहिँ यो जुन चपाल देखिराख्नुहुन्छ यो चाइनाको पर्छ, यो चाहिँ नेपालको। वाउ, भ्यू दामी छ गाइस। अब यो किराल चाहिँ यसरी केलाउनु पर्ने हुन्छ गाइस, यसलाई सर्लक्क पारी ब्रसले। यस्तो गर्दै
हेर्नुहोस् गाइस होइन, हामी चाहिँ पुरै होइन के अरे यो क्याम्पभित्र पुरै यार्चागुम्बा केलाइरहेको छौँ गाइस होइन। गाह्रो छ जिन्दगी, गाह्रो। गाएको छ साथीहरू।
यार्चागुम्बा तयार भयो गाइस, यार्चागुम्बा तयार भइसक्यो। यसलाई अब यसरी उयो गरेपछि सफा गरेपछि बेच्नुपर्ने हुन्छ हामीले।
जिन्दगीमा गए माछा त यार दूर छ भने।
आज चाहिँ मैले पाएको यति थियो, यता केलाइरहेको छु, यति केलाएँ, यति पायो गाइस। अब कति कति छ भने यहाँ 10-12वटा कति छ। यो चाहिँ कानी पोखरी गाइस, पुरा दामी भ्यू आइरहेको छ है, देख्नुहुन्छ। यता उ त्यो हाम्रो दाजुले चाहिँ त्यहाँ पुरा त्यहाँ के यार्चागुम्बा खोज्दैछ, तर नपाइने रहेछ यता खासै। हाम्रो माथि चाहिँ हाम्रो ठुला मामा चाहिँ पुरा खाजा खाँदै हुनुहुन्छ ऊ। यो चाहिँ हामीले यो पोखरीमा आइपुग्यौँ भनेर एउटा निशानीको लागि हामीले ढुङ्गा ठडाउन लागेको गाइस। पुरा यो चाहिँ काली पोखरी, काली पोखरी होइन, कानी पोखरी भन्छ यो पोखरीको नाम चाहिँ गाइस। यसरी ढुङ्गा ठडाउनु पर्ने हुन्छ यसरी सलक्क यहाँ। यो गाइस, यो चाहिँ मेरो निशानी, यो चाहिँ मैले ढुङ्गा ठडाइसकेँ सलक्क। म चाहिँ ढुङ्गा ठडाउन सक्सेस भइसकेँ भएँ। हामी चाहिँ अहिले सुमेरु पर्वतको, ए सरी, गौरी पर्वतको बेस क्याम्पमा छौँ गाइस। पुरा हामी ठ्याक्कै मुनि छौँ, देख्नुहुन्छ। यो चाहिँ गौरी पर्वत देख्नुहुन्छ, पुरा दामी भ्यू छ। तर अलि अझै हुस्सुले छेकिरहेछ, तर एकदम राम्रो चाहिँ राम्रो देखिरहेछ। त्यसै गरी पारी देख्नुहुन्छ, यता पुरै हिमालै हिमाल छ गाइस। वाउ, दामी भ्यू। यता हेर्नुहोस् घाँसे मैदान,